नमस्कार साथीहरू, धितोपत्र बोर्डमा जागिरको लागि अवसर आएको छ। सेबोनले जागिरको लागि 23 जनाको लागि चाहिँ विज्ञापन आह्वान गरेको छ। अब सेबोनले यो गर्यो, त्यो गर्यो, त्यो गरेन, यस्तो गर्न पर्ने थियो, यस्तो गर्यो भन्ने होइन। अब सेबोनको निर्णय गर्ने तहमा बसेर काम गर्ने अवसर पनि प्राप्त गरेको छ। आजको यो भिडियोमा कुन कुन पदको लागि के कसरी विज्ञापन भएको छ, के कति शैक्षिक योग्यता तपाईको लागि चाहिन्छ, के कसरी आवेदन दिने हो, सेबोनको जागिरमा के कस्ता सेवा सुविधा हुन्छ भन्ने सन्दर्भमा जानकारी लिएर आएको छु। पहिला सुरुमा विज्ञापनको जानकारीबाटै सुरु गरौँ। यहाँ तपाईहरुले विज्ञापन गर्न सक्नुहुन्छ। वरिष्ठ सहायक पददेखि निर्देशक पदसम्मको लागि इच्छुकहरूले स्क्रिन पज गरेर टिप्न सक्नुहुन्छ। यो निर्देशक 3 जनाको लागि चारवटा निर्देशक, चारवटा निर्देशक पदको छ। अनि त्यसपछि सहायक निर्देशक पद छ बाँकी, अनि त्यसपछि वरिष्ठ सहायक पद छ है। यसको चाहिँ अब द्वितीय श्रेणीको निर्देशक पद भयो, अनि सहायक निर्देशकको तृतीय श्रेणी भयो, अनि त्यसपछि यो सहायक प्रथम श्रेणी भनेको चाहिँ वरिष्ठ सहायक भयो। यसमा चाहिँ अब प्रशासनकोमा, कानुनकोमा, अनि त्यसपछि यो लेखाकोमा, सूचना प्रविधिकोमा तपाईले आवेदन दिन सक्नुहुन्छ। खुल्ला, महिला अनि समावेशी कोटाहरू छँदैछ। आदिवासी जनजाति, खुल्ला, महिला, पिछडिएको क्षेत्रको लागि चाहिँ खुलेको देखिन्छ है। अब यसमा पद सङ्ख्या सबैभन्दा धेरै भनेको चाहिँ सहायक निर्देशक प्रशासनमा चाहिँ 5 जनाको छ। यो सबैभन्दा धेरै खुलेको छ। अन्यमा एक एक जनाको पद खुलेको छ। अनि सूचना प्रविधि यो खुल्लामा 2 जनाको विज्ञापन भएको छ। अनि त्यसपछि यो वरिष्ठ सहायक, यो सहायक प्रथम श्रेणी प्रशासनमा 2 जना खुलेको छ। बाँकी अन्य सबैमा एक एक जनाको छ। अब यो चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ। यसको परीक्षा केन्द्र काठमाडौँमा हुन्छ। दरखास्त बुझाउने स्थान नेपाल धितोपत्र बोर्डको कार्यालय, खुमलटार, ललितपुर। यसमा तपाईले शैक्षिक योग्यता र नागरिकता प्रमाणपत्रका साथै समावेशी समूहको विज्ञापनको हकमा समावेशी समूह खुल्ने कागजात पेश गर्नुपर्ने हुन्छ। नेपाल बाहेक अन्य ठाउँबाट यदि तपाईले शिक्षा आर्जन गर्नुभएको हो भने समकक्षताको प्रमाणपत्र पनि तपाईले पेश गर्नुपर्ने हुन्छ। अब यो यहाँ सबै विवरणहरू यहाँ उल्लेख गरिएको छ। तपाईले दरखास्त दिने अन्तिम मिति कार्तिक 17 गते र दोब्बर दस्तुर तिरेर चाहिँ 2079 कार्तिक महिनाको 24 गते। उम्मेद्वारको उमेरको हद यहाँ प्रष्ट रूपमा भनिएको छ। अधिकृत द्वितीय श्रेणीको पदहरूको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। अधिकृत तृतीय श्रेणीका पदहरूमा, तृतीय श्रेणी भनेको चाहिँ यहाँबाट है, तृतीय श्रेणीको हकमा चाहिँ 35 वर्ष ननागेको, 21 वर्ष पुरा भएको। अनि सहायक प्रथम र द्वितीय श्रेणीका पदहरूमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ र महिलाको हकमा 40 है। अनि पदमा रही गर्नुपर्ने काम, बोर्ड व्यवस्थापन अन्तर्गत रही गर्नुपर्ने काम, तलब सेवा सुविधा बोर्डको नियमअनुसार, बोर्डको ह्युमन रिसोर्सको एक्ट हेर्नुहोला। लिखित परीक्षा मिति चाहिँ लोकसेवा आयोगबाट कायम भए बमोजिम सम्पर्क मितिमा प्रकाशन गरिन्छ। अनि परीक्षा दस्तुर भनेको चाहिँ यसको लागि रु 100 लाग्छ र देहाय अनुसार परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। परीक्षा दस्तुर यो चाहिँ अधिकृत, यो आवेदन दस्तुर 100 प्रत्येक पदको लागि र परीक्षा दस्तुर चाहिँ यहाँ अलग छ फेरि। अधिकृत द्वितीयको लागि 2500, अधिकृत तृतीयको लागि 2000 र सहायक प्रथमको लागि 1000। र यदि तपाईले खुल्लामा पनि भर्नुहुन्छ र समावेशीमा पनि भर्नुहुन्छ भने चाहिँ थप 200 रुपियाँ लाग्छ। अब सम्पर्क मिति पछि नै प्रकाशित हुन्छ। आवश्यक न्यूनतम योग्यता चाहिँ यो अधिकृत द्वितीय श्रेणी प्रशासन समूह निर्देशक पदको लागि, अर्थात् यो पदको लागि है, पहिलो एकजना जुन मागेको छ यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट वित्त, अर्थशास्त्र, व्यवस्थापन विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको वा वाणिज्य कानुन मूल विषय लिई कानुनमा स्नातकोत्तर उपाधि प्राप्त गरेको वा चार्टर्ड एकाउन्टेन्सी वा चार्टर्ड फाइनान्सियल एनालिस्ट उपाधि हासिल गर्नुका साथै कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्था वा पुँजी बजार ब्याङ्क, वित्तीय, बिमा वा कानुन सम्बन्धी काम गर्ने संस्थामा अधिकृत स्तर वा सो सरहको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्छ। अब अधिकृत द्वितीय श्रेणी कानुन समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य कानुन मूल विषय लिएर कानुनमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्था वा पुँजी बजार, ब्याङ्क, वित्तीय संस्था, बिमा वा कानुन सम्बन्धी काम गर्ने संस्थामा अधिकृत स्तर वा सो सरहको पदमा कम्तीमा 5 वर्षको उपाधि हासिल गरेको हुनुपर्छ। यो वाले जोडिएकोमा चाहिँ यो दुइटै कन्डिसनमा लागू हुन्छ, कि त यो माथिको गरे हुनु पर्यो कि त तलको गरे हुनु पर्यो। यदि र भनेको छ भने चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त, त्यो दुइटै चाहिँ कम्पलसरी भन्ने बुझ्नु पर्यो। अब अधिकृत द्वितीय श्रेणी निर्देशक सिए पदको लागि है, सिए पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी वा चार्टर्ड फाइनेन्सियल एनालिस्ट उपाधि हासिल गरी चार्टर्ड एकाउन्टेन्ट संस्थाको सदस्य प्राप्त गरेको र भन्ने बित्तिकै दुइटै चाहियो है। कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्था वा पुँजी बजार, ब्याङ्क, वित्तीय, बिमा वा कानुन सम्बन्धी काम गर्ने संस्थामा अधिकृत स्तर वा सो सरहको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव हासिल गरेको। अधिकृत तृतीय श्रेणी प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट वित्तीय अर्थशास्त्र व्यवस्थापनमा स्नातकोत्तर उपाधि हासिल गरेको, वाणिज्य कानुन मूल विषय लिएर कानुनमा स्नातकोत्तर उपाधि प्राप्त गरेको वा चार्टर्ड एकाउन्टेन्सी वा चार्टर्ड फाइनेन्सियल एनालिस्ट उपाधि हासिल गरेको हुनुपर्छ। अधिकृत तृतीय श्रेणी कानुन समूहको लागि चाहिँ वाणिज्य कानुन मूल विषय लिएर ब्याचलर स्नातकोत्तर अर्थात् मास्टर गरे हुनु पर्यो। स्नातक भने ब्याचलर, स्नातकोत्तर भनेको चाहिँ मास्टर है। अनि अधिकृत तृतीय श्रेणी लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा वित्त विषय लिई स्नातकोत्तर उत्तीर्ण गरेको वा स्नातकोत्तर सरहको चार्टर्ड अकाउन्टेन्सी वा चार्टर्ड फाइनेन्सियल एनालिस्ट हासिल गरेको हुनु पर्यो। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उपाधि हासिल गरेको चाहिँ अधिकृत तृतीय श्रेणी सूचना प्रविधि समूहकोले गर्न मिल्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा भन्ने बित्तिकै अब आइटीमा गरे हुनु पर्यो। अधिकृत तृतीय श्रेणी निर्देशक सिएको लागि चाहिँ चार्टर्ड अकाउन्टेन्सी वा फाइनेन्सियल एनालिस्ट उपाधि हासिल गरेको हुनु पर्यो। यसमा पनि अर्को चाहिँ सहायक प्रथम श्रेणी प्रशासन समूह वरिष्ठको लागि चाहिँ अर्थशास्त्र, वित्तशास्त्र, व्यवस्थापनमा स्नातक तह उत्तीर्ण वा वाणिज्य कानुन मूल विषय लिएर स्नातक हासिल गरे हुनु पर्यो भनिएको छ है। ल, अब यो 9वटा नै पदको लागि चाहिँ मैले शैक्षिक योग्यताको लागि कुरा गरेँ। अब सामान्यतया विज्ञापन दिँदा समावेशी समूहको लागि चाहिँ विशेष यहाँ छ, स्क्रिन पज गरेर हेर्न सक्नुहुन्छ। ल हस् त, आजको यो भिडियोले यहाँहरूलाई एउटा बाटो देखायो होला। म दुई तिनवटा कुरा तपाईँले पत्ता लगाउनु भयो, मैले आवेदन दिन मिल्छ कि मिल्दैन भनेर, र आवेदन दिने गर्ने यदि कमिटमेन्ट यहाँमा छ भने चाहिँ यसले निकै नै तपाईँलाई एउटा करियरमा हेल्प गर्छ। र निजामती सेवाको भन्दाखेरि अब त्यो अलग अलग प्रकृतिको हुन्छ कि यिनीहरूको भनेको, यसमा चाहिँ एकदम वित्तीय सुविधाहरू चाहिँ राम्रै हुन्छ, यता निजामतीको भन्दा फार बेटर भन्छु म होइन। अब खासमा अब अलग अलग यता निजामती अब कोर्सिभ पावर युज गर्न, पब्लिक पावर युज गर्नमा चाहिँ पब्लिक पावरको एक्सर्साइज गर्न चाहिँ यतापट्टि निजामतीमा राम्रो हुन्छ भने अब प्रायः राष्ट्र ब्याङ्कको जागिर, विभिन्न सङ्घ संस्थानको जागिर भनेको चाहिँ वित्तीय सेवा चाहिँ एकदम राम्रो हुन्छ भनेर भनिन्छ।